स्योर भयो त्यसो भए।
सर एकछिनमा मेरो केटरले फोन गरिहाल्छ हजुरलाई है। एक बार ऊपर से ना वो ऑडिटर का फोन आने ला रहा, उसका हिसाब लेके आना बोल तो। बोल ऑडिटर का हिसाब लेके आओ।
क्लोजिङ लागेको छ दाइ है हामीलाई पनि।
सबै खाइदियो यार।
अब कहाँ पाइन्छ दाइ, अब गाह्रो छ मार्केटमा। ल जोशीमय विक है हाम्रो साथीहरू, जोशीमय विक।
यति गर्ने 10,000 सेलर छैन।
छैन दाइ।
लास्टमा म्याक्सिमम कति होला? 20,000 सेलर हुन्छ, लागिहाल्छ।
हो दाइ, त्यति पनि अझै नहोला कि दाइ?
त्यही त हो, अहिले कसरी बाइङ चल्छ त्यो हेर्ने हो होइन।
हजुर दाइ,
60 भन्दा माथि गरेर नखाम है साथीहरू, अप्ठ्यारो पर्नु।
60 भन्दा माथि नखाने दाइ।
किन अप्ठ्यारो परिरहेको छ कि मेन्टेन गर्नु।
ए ल साथीहरू 60 भन्दा माथि नखाउँ ल।
10 किता से गिराता रहा, जसलाई बेच्नु छ 60मा आएर बेच्दा हुन्छ है।
ल बेच्नु हुने साथीहरूले राख्दा हुन्छ है साथीहरू।
एक काम गरिदिन्छु, यहाँ सेल राखिदिन्छु
हान्लान् दाइ फेरि अहिले साथीहरूले धेरै किताब नराख्नु दाइ।
होइन। जसलाई मैले त तल तल खाइसकेँ आज,
ए
सबै माल मै खान्छु पचाउँछु त्यो नियत राख्नुहुन्न कि।
हो त्यो त हो, you're correct दाइ। ए साथीहरू ल साथीहरू प्रश्न हुने साथीहरूले राखौँ ल। सबी म्याम हजुरको केही प्रश्न छ हजुर? सबी म्याम केही प्रश्न छ हजुर? मैले हजुरलाई तल राखेँ है। ल माथि हुने साथीहरूले प्रश्न राख्दै जाउँ है।
शशाङ्क सर, अनि के छ नयाँ नौलो खबर तपाईँको?
मेरो एकदम चक्का चक छ, चक्का चक छ हजुर।
ल ठिक छ। किसन सरले हामीले कता कता भोटिङ गऱ्यौँ सबै हेरेर ढुटो गर्ने हुनुभयो।
हिरा मलाई नि चित्त दुख्यो नि डन्जी, हिजो त्यस्तो गर्नु नहुने हजुरले। म त हजुरमाथि ठुलो आश थियो नि मेरो, मलाई नि चित्त चाहिँ दुख्यो, मैले नबोले पनि मलाई नि
ए
त्यही भनेको क्या, डन्जीमाथि यस्तो विश्वास हुन्छ हामीलाई, अनि डन्जी फेरि के हो डन्जी?
चित्त दुख्यो। यो चाहिँ मुखमा राम राम
तपाईँ नि अर्को जीएस बन्नुभयो कि?
भोटिङको पब्लिसिटी नगर्नु त सरहरू।
डन्जी पनि अर्को जीएस बन्नुभयो है अब।
ए लु त्यस्तो होइन यार,
मुखमा राम राम बगलीमा छुरा देखियो।
होइन त्यहाँ तपाईँको त्यो फेरि चेन्ज गर्न नमिल्ने रहेछ नि त होइन?
अब एकचोटि हामीले देखिसक्यौँ, अब मन पनि चेन्ज हुँदैन हजुर, केही पनि चेन्ज हुँदैन, अब जे हुनु त्यो भइसक्यो।
त्यही भनेको, अब हेरिसक्यो, मनमा गडिसक्यो सर, के गर्ने अब, मन कसरी बुझाउने अब
मैले स्क्रिनसट लिँदै राखिरहेको थिएँ, को को रहेछ अलिकति नेगेटिभिटी सोच्ने मान्छे भनेर लिइरहेको, यसो हेर्छु त डन्जी हुनुहुन्छ बा। ल
है?
होइन, त्यसमा टेन्सन गर्नुपर्ने कुनै कुरै छैन।
म नि छक्क परेँ एकछिन त।
डन्जीले होइन होला, डन्जीको फेक आइडीले होला। मलाई चाहिँ डन्जीप्रति विश्वास छ है।
तर हुन त हो डन्जीले
अब यस्तो के हजुरहरू, अब तपाईँ हामीले नि एउटा कुरा बुझ्नुपर्ने चाहिँ अब एउटा भोटिङ मात्रै हो, एउटा चाहिँ यसो होइन, तर अब यसको स्ट्राटेजी त फरक फरक छ नि,
हो हजुर।
उहाँले सस्तोमा खान खोज्नु भएको हो कि अरू केही होइन?
त्यसरी चाहिँ बुझ्नु पर्यो क्या। दाइले सुन्नु, तपाईँ हामीलाई जति तल खायो त्यति फाइदा हो कि,
शशाङ्क सर जय सियाराम।
आखिर जाने माथि नै हो होइन, नआत्यौँ।
Sky is the limit,
Yes,
Sky is the limit exactly.
sky is the limit होइन शशाङ्क सर?
एकदम अनुसार 200 एन्ड
अब आज हेर्नु न तपाईँको अब डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तै साथीहरू यति एग्रेसिभ भएको छन् होइन।
म त अलिअलि थोरै थोरै गरी एसएपिडिएलतिर लागेँ सर। शशाङ्क सर अब
चलाख हो रहे हो, चलाख हो रहे हो,
जोशीलाई अब 2-4 दिन होल्डमै
चलाख हो रहे हो।
अब बिबिस किता गऱ्यो भने त्यतापट्टि जमाउ खाँदै जानु पऱ्यो।
आमामा 60 रुपियाँले माथि दाइ सप्तकोशी।
एसएपिडिएल मेरो त हिजोसम्मको एसएपिडिएल वास रेट त 928 रुपियाँ छ
ल कङ्ग्रेचुलेसन्स हजुरलाई। आमामा सिओआरबिएल 70 रुपियाँले माथि 66.45 दाइ। अब त हामीले जोशी ठाउँमा पुऱ्याएर यता आइयो भन्छ दाइ, यो त कहाँ पुग्ने रहेछ, कहाँ पुग्ने रहेछ दाइ,
आफै पुग्छ, चिन्तै कुरा छैन यार।
यो त आफै पुगिरहेको दाइ यो त।
हामीले काम गर्नु
सर। शशाङ्क सर अब फेरि एक हप्ता थप्ने हो क्या जोशीलाई?
हजुर हजुर, थप्नु पर्ला जस्तो देखियो त।
जोशीलाई एक हप्ता थपेर नि अर्को हप्ता मात्रै हामी उसमा जानुपर्छ एसएपिडिएल।
यो महिना नै जोशीमय बनाउन पाए पो गजब हुन्थ्यो।
ओहो दाइ, एउटा गुड न्युज, 1 रुपियाँ 98 पैसा बढ्यो दाइ बिएचएल।
के
त्यो पनि प्लेयर लागेर दाइ
बिएचएल नि बढेको,
1 रुपियाँ, ल 2 रुपियाँ बढ्यो। बिचरा अझै किन्दै हुनुहुन्छ साथीहरू।
त्यही पनि सेलरले त्यो राख्यो होला, बायर छैन होला के।
ल अब यो अब आउने हप्ता पनि जोशीमय हुने सम्भावना पनि देखिराखिएको छ हजुरहरू होइन, टेन्सन नगरौँ।
सबै कुरा अगाडि नै नगरौँ न, जे पनि हुनसक्छ। 2 हप्ता पनि रनिङ हुनसक्छ नि।
होइन, सम्भावनाको कुरा हो शशाङ्क सर होइन, सम्भावनाको कुरा हो है।
ब्रोकरको तनाव पनि सक्यो नि त आजबाट।
सक्यो सक्यो
अब आनन्द भयो नि। हिजो त अब दाईको धेरै ठुलो समस्या हो नि, दाईको के हाम्रै शान्तिनाको त समस्या त दाईको त हो नि त, दाईको त।
दाइ। अहिले हाम्रो सेलिङ राख्नु भएको छ दाइ यसमा जोशीमा कति छ दाइ?
6 10।
ल 3000 किता बाहिर गयो साथीहरूलाई, 2000 किता।
अब त जति आयो पनि केही छैन, किन्ने पैसा सुको छैन।
हामी छौँ नि हजुर, किन आत्तिनुहुन्छ हजुर?
हजुर भए त ढुक्क भएको नि हामीलाई। तपाईँले 10,000 पुऱ्याउनु भयो भने
एसएपी डिबिएल पो हेर्दा हेर्दै छुटो शशाङ्क सर।
हजुर सप्तकोशी
उहाँ कहाँ पुगिसकेको छ हेर्नु न, त्यहाँ म घट्छ भनेर हेर्छु, यत्रको बढेको बढै गर्छ।
होइन, यो पनि लोएस्ट प्राइस हो हजुर। म अझै पनि 1200 चान्चुनको छ एउटा 1100 चान्चुनको छ, ऊ हाम्रो यहाँ किसन सरहरूको 1400 चान्चुनको छ, अनि 900 रुपियाँ भने त हजुर जुन ठिकै लाएर त्यहाँ बराबर।
ठिक छ ठिक छ।
हुनु त हजुरको लो प्राइसमा हेर्नु जान्छ, ठिक छ हजुर। अब आफ्नो स्ट्राटेजी
एसएपिडिएलको टार्गेट नि स्काई is the लिमिटै हो सर।
मजाले 5वटैको हजुर, 5वटैको यो सप्तकोशी मात्र होइन, 5वटैकै त्यही हो।
हजुर अहिले अरू तिनवटा त अलि हेर्ने बेला भएको छैन होला।
कुरा आएको छैन अहिलेसम्म।
कुरा आएपछि त हाम्रो यही कुरा भयो।
हाम्रो किसन सरले मन दुखाउनु भएछ, मलाई पो कस्तो नराम्रो लाग्यो त हौ आज आएर त हौ।
मैले पनि दुखा हो है,
शशाङ्क सर हजुर नदुखाउनुहोस् है, तपाईँ यस्तो ह्यान्डसम मान्छे त्यसरी दुखाएर हुन्छ यार।
कम त चित्त दुखा हो त, मलाई झलझली याद आइरहेको डन्जी अहिले पनि आँखा अगाडि डिओएन भनेर हरियो हट दुईटा तिनवटा देख्दाखेरि त है। ओहो
किसन सर तपाईँ कता जानुभयो हजुर, यता अगाडि आउनुहोस् न।
यो उत्ताजा डग्गी लेख्ने यो सुनामी को हो?
ए केटाहरू यो कामै छैन, यो त के बोल्नुपर्छ भनेर एउटा थाहा नहुने साथीहरूको के कमेन्ट पढ्नु यार।
खोइ
सक्छौ भने आऊ यहाँ माथि आएर बोल केटा हो, किन टेन्सन
हिजो
डन्जीले
मान्छौ त्यस्तो बोल्ने साथीहरू।
बेचेछन् केटाहरूले।
हिजो बेचेर त त्यत्रो भल्युम आयो नि, नबेचा भए त कहाँ हुन्थ्यो र।
चाप्लुसी गरिरहेछ अहिले डनले रे, सिडीले लेख्नु भयो।
मैले एउटा कुरा चाहिँ हजुरहरूले विचार गर्नु पर्यो, कसैको पनि चाप्लुसी गर्नेवाला छैन होइन। दाइलाई एउटा दाइको मार्गदर्शनमा हिँड्ने हो, दाइले जसरी ड्राइभ गर्नुहुन्छ त्यसरी हामी हिँड्ने हो।
दाइले जे भन्नुहुन्छ त्यही ओके।
त्यो चाप्लुसी गरेर खै त मलाई अहिलेसम्म दाइले एउटा चाप्लुसी गर्नुभयो भनेर भन्नुभएको छैन। झन् म जति प्रश्न दाइलाई गर्ने कोही मान्छे हुनुहुन्छ भने यहाँ ल आउनुहोस् यहाँ माथि मसँग टक गर्न ल।
ल है, डन चाहिँ एभाइलेबल हुनुहुन्छ है साथीहरू। ल कसैलाई केही चित्त सित्त दुखेको छ, केही भएको छ भने आउँदा हुन्छ है माथि मेरो साथीहरू।
जोशीको कार्यक्रम सकेपछि डन सरले एउटा पिकनिक आयोजना गर्नुहुन्छ हामीलाई।
पिकनिक मात्रै हो यहाँ, वनभोज हुन्छ अब यहाँ, ठुलो वनभोज हुन्छ अब यहाँ।
यस्तो त्यो पछाडि पछाडि त कमेन्टमा लेखेर कामै छैन क्या साथीहरू।
वनभोजै हुन्छ शशाङ्क सर।
ए ठुलो वनभोज, त्यो पनि चार कोसे झाडीमा लगेर।
दिपेश दाईलाई प्रमुख अतिथि बनाएर
क्या?
किसन सर, किसन सर,
आधा उडाएर
किसन सरले अब हजुरको कुरै सुन्नु हुँदैन, मैले सबै
हाम्रो ह्यान्डसम किसन, हाम्रो ह्यान्डसम किसन सर किन यस्तो रिसाउनु भएको किसन सर?
हजुर हजुर।
हजुर त्यसो नरिसाउनुहोस् न किसन सर।
अब म त एकछिन त सर अब सोचमै परेको थिएँ हिजो। शशाङ्क सरलाई पनि भने मैले यस्तो यस्तो हेर्नु भयो कि भएन भनेर।
मसँग त स्क्रिनसटै छ साथीहरू, स्क्रिनसटै छ,
हजुर हजुर,
मसँग पनि छ सर स्क्रिनसट त, मैले त
फोटो फ्रेमै बनाएर राख्नु
होइन यस्तो
सबैको स्क्रिनसट
पर्छ क्या
छ
राखेको छु।
डनजी।
हजुरहरू, यस्तो हजुरहरूलाई एउटा कुरा चाहिँ म के भन्न चाहेँ भने कुनै पनि चाहिँ स्टक लोमा आयो भने माथि जाने चान्सेस बेसी हुन्छ भनेर हजुरहरूले चाहिँ सम्झिनु पर्यो।
होइन चित्त चाहिँ ए सरी रिसाएको चाहिँ होइन डनजी, तर चित्त दुख्या हो है अलिअलि कता कता।
शशाङ्क सर नै हराउनु भयो।
के भन्नुभयो हजुर? अलि यहाँ मेरो नेटवर्क डिस्टर्ब भयो है।
शशाङ्क सर हराउनु भयो भन्नुभयो भने शशाङ्क सर सिद्धार्थ भाइलाई बोलाउनु न,
सिद्धार्थ भाइ कहाँ छ र खै?
खै देखिया छैन।
होइन आज ऊ स्कुल गएको,
तर हामी जे छौँ राइट स्टेपमा छौँ होइन
किन त्यो भाइ बच्चै हो र स्कुलै जानु पर्ने, कलेज पनि होइन,
स्कुल कलेज एउटै त हो, कलेज
शशाङ्क सर?
एउटै हो।
हजुर हजुर एकैछिन हजुर, म यहाँ जोशी हेर्दैछु ल, एकैछिन ल।
यो युएमसी
साथीहरू साथीको लाइनमा जोशी हेरौँ है।
यस्तो छ तपाईँ हामी
जोशी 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 जोशीमय हुँदैछ हाम्रो यो हप्ता, जोशीमय हुँदैछ, एक्सटेन्ड होला जस्तो देखिन्छ साथीहरू।
15,000मा 10,000 त हाम्रै होइन त्यो।
हो एकदम।
60सम्म पाएको त सबै खाँदा हुन्छ है।
60सम्मको खानु साथीहरू, त्योभन्दा माथि चाहिँ नचढ्नु ल, 60भन्दा माथि चाहिँ नचढौँ है साथीहरू। यो 59.9 र 60को हेरौँ, त्योभन्दा माथिको त्यो 63देखि नगरौँ ल।
बाइङ सलिड छ, हेभी बाइङ छ आज।
माथि चढेर चाहिँ नखाउँ है, त्यति 60सम्मको मात्रै खाउँ है साथीहरू।
जसलाई जरुरत छ त्यसले 60मा बेच्छ नि, किन माथि जानु पर्यो?
हामीलाई नै अप्ठ्यारो पर्ने काम हुन्छ क्या त्यो।
हो
तपाईँ हेर्नुहोस् नि, इन टोटल 2 1 3 3 4 हजार।
यस्तो शशाङ्क सर यस्तो आउँछ भने थाहा पाएँ म अस्ति कहाँ त्यो 80-85को खानतिर।
यस्तो हो कि डिमान्ड सप्लाईको कुरा हुन्छ होइन।
हो
अब हेर्नु न, अस्ति मैले नि बढीमा खाएँ, 90मा खाइयो अलिअलि होइन।
हो हो
अब तपाईँ त म आफै पनि त यहाँ 60मा 30 रुपियाँ भनेको त धेरै हो नि हजुर, 2-3 हजार कितामा त।
हो त, मैले 84मा खाएको,
ठिक छ, अब मैले
त्यही 84मा पनि नपाइला जस्तो भयो त्यो बेलामा।
हो होइन, अब एभरेजिङ गर्दाखेरि राइट प्राइस हो जस्तो छ, तर 60भन्दा माथि त माथिको कसैले नखाउँ ल, 60सम्मलाई मात्रै हेरौँ, योभन्दा बढी चाहिँ भन्न सकिँदैन, 60सम्मलाई हेरौँ है साथीहरू।
डबल बनाउनु पर्छ यसलाई, डबल।
3 दुना 6 7।
जसलाई बेच्नु छ उनीहरूले पनि 60मा राखेर बेच्दा हुन्छ है।
बेच्ने साथीहरू पनि माथि हामीले खाँदैनौँ है, राखेर 60मा राख्नु है बेच्ने भए। किन्ने साथीले पनि 60भन्दा माथिको चाहिँ नखानु है।
कि त अन्तिमसम्म पर्खिनु पर्यो, नत्र 60मा राखेर बेच्दा हुन्छ।
कारोबार गर्ने भइसकेपछि त दिनभरि कुर्न पर्यो नि, कहाँ त्यस्तो मन लागेको गरेर पाइन्छ होइन शशाङ्क सर?
हो एकदम एकदम एकदम।
त्यो त अफिस हो नि यो, के भने इमान्दारीपूर्वक भन्नुपर्छ।
दाइ 63 आयो दाइ, दाइ 63 आयो।
5300 किता बाहिरको छ, अरू टेन्सनको विषय छ।
60 भन्दा माथि नआउनु साथीहरू, कसले भर्खर 63 खानुभयो त्यो माथिको नआउँ कि साथीहरू? कि 3 रुपियाँ 5 पैसा भन्यो भने धेरै भयो है हजुर, किता धेरै उठाउँदाखेरि, त्यही भएर नखाउँ, धेरै नखाउँ।
माथिको रेन्जमा राख्न पाउँछ कि अरूले काम नगरौँ। अब यो तपाईँको 5000 बढीमा यो 10,000 किता हुन्छ लास्टमा होइन? अनि 10, 20, 30 हजार किता त खाएर सर्किट लगाउनु त कुनै ठुलो कुरा होइन नि साथीहरू है।
हो दाइ।
आइतबारबाट त कितै आउँदैन दाइ,
त्यही त, आजै किता छैन
आजै छैन।
हजुर नानुजी, ल मैले एप्रिसिएट गरेँ हजुरको कुरालाई, ल ठिक छ हजुर।
हजुर
अब अलिकति एभरेजिङ गर्ने पैसा छ भने एभरेजिङ गर्दा हुन्छ हजुर।
हस् सर, हस् हस् हस्,
नानुजी मैले हजुरको मेसेज पढेँ है हजुर।
र यस्तै साथ रह्यो भने कन्टिन्यू चल्छ है जोशी, यस्तै साथ रह्यो भने, आज जस्तो साथ रह्यो भने है।
साथ दिनु परिहाल्यो नि दाइले।
साइड बाई साइड लिएर जान सक्यो दाइ।
यस्तो बाइक
ल 60सम्म हेरौँ है, त्योभन्दा माथि नजाउँ है साथीहरू।
95,000 त भइसक्यो कारोबार आज।
95,000 दाइ।
तल तल बेचे मूर्खहरूले, जसले बेच्यो त्यसले गर्दा उनीहरूलाई बिचरा गाह्रो भयो।
दाइले हिजो गरे जस्तो गरौँ न, आओ आओ भनेर हिजो क्या रमाइलो भएको थियो। दुर्गा प्रसाई सम्झेको थिएँ मैले त, दुर्गा प्रसाई आओ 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 गरेँ, ए आओ आओ गरेर फिल्म हेरे जस्तो गरिदिनु भयो हिजो।
शशाङ्क सर, 24 जुनमा तपाईँको 390 भन्दा माथि गएकै छैन कि, 1445मा मात्रै हो।
हजुर हजुर, त्यही त, अब कमिसन समिसन गरेर नि डब्लुसिसी त्यहाँ त पुग्दैन, अब ठिकै छ।
97,000
एउटै कुरालाई दिमागमा के खेलाइराख्नुहोस्, छोडिदिनु हजुर।
त्यो होइन, त्यो पनि 10,000 कि त अब कसले खाएको पनि थाहा छ नि त हामीलाई।
ठिक छ।
कि अब झर्दा झर्दै एक मिनटमै अब खाइहाल्नु भयो भने छुट्टै कुरा होइन। अलिकति प्रोबेबिलिटी चाहिँ 0.001% देख्छु म चाहिँ, प्र्याक्टिकल्ली हेर्ने हो भने। अब बाँकी कुरा त अब छँदैछ।
हो
97,000 कारोबार भयो।
60भन्दा माथि एग्रेसिभ तरिकाले नजाउँ है साथीहरू, 60सम्म मात्र खाउँ है। राख्नेले 60मा राखौँ, खानेले 60मा खाउँ है।
त्यही
यो 62.9 आँखा कसैले नखाउँ है, यो जसले 60मा राख्छ उसको मात्र खाने है साथीहरू। 3 रुपियाँ माथि नहाल्ने कसैले पनि 3 रुपियाँ।
पोहोर परार त असारको 20-22 गतेपछि मात्रै यो ब्रोकरले फोन गर्थ्यो, अहिले पालि 12 गते किन यस्तो गरेछ
हजुरलाई फोन गरौँ।
गरेर हिजो त्यही त गरायो नि हामीलाई सबैलाई। त्यो दिपेन दाईको जस्तै त हो नि हाम्रो सबैको केस त सबै सिन एउटै त हो नि। हिजै के त्यो ऊ बिहान सेटल गर भनेर कम करायो हिजो।
ए हामी पैसा हुनेलाई चाहिँ केही पनि कल आएन।
पैसा भन्ने त हाम्रो त अब मैले त जोशी र एसएपिडिएल बाहेक जम्मै बेच्दिएँ, बरु लस भयो नि होस् भनेर।
ठिक छ ठिक छ। शशाङ्कजी I love you भन्नुभएको छ, केटाहरूको I love you नि के I love
A sir, ब्रोकरलाई यसो I love you भनिदिनुहोस्, मान्छ 2-4 दिन।
डन्जीले त त्यस्तै गरिराख्नु भएको छ होइन डन्जी?
शशाङ्क सरलाई I love you भन्ने मान्छे को हो?
केटी हो भने मेसेज गरौँ, केटा हो भने अब त्यस्तो त्यतातिर सोच्नु पर्यो साथी।
अनि शशाङ्क भाइ, शशाङ्क सरलाई त अनि हिजो पुरै अनि इन्भिटेसन त खतरा थियो त, त्यत्रो दाइले बोलाइवरी।
त्यो बेलुका
आइरा हुन्छ अब यस्तै हो।
शशाङ्क सरको बिहा भएको छैन?
छैन हजुर।
बिहामा त त्यसै तपाईँ नबोलाइ नबोलाइ नै आएर खाइदिने हो।
शशाङ्क सर
कहाँ हुन्छ जहाँ हुन्छ।
हुन्छ हुन्छ हजुर, एकदम सबैलाई इन्भिटेसन ओपन।
तपाईँ काठमाडौँमै हो कि बाहिर हो जिल्लामा?
हजुर हजुर, काठमाडौँमा
ए काठमाडौँ कुन ठाउँ?
कलङ्कीतिर
ए
सबैलाई ओपन इन्भिटेसन छ अहिले।
अनि बिहे चाहिँ कहिले कहिले
अब केटी नै छैन हजुर, केटी नै पाइँदैन अहिले, के भयो सर्टेज भइरह।
लभ गर्नु पर्थ्यो नि त स्कुल पढ्दा, बुढो मान्छे लभ नगर्ने।
त्यही त, दिमाग आएन त्यतिखेर,
बिहेको लागि हिजो बुहारी खोजिसकिदिनु भयो त हाम्रो दाइले।
मैले नसक्ने भएँ कि त्यतातिर दाइ नै लाग्नु पर्थ्यो।
दाइले त हिजो मारिदिइहाल्नु भयो नि, फोन चार्जरै मसँग छ भनिदिनु भयो, फोन चार्जर चाहियो भन्दै थियो उसलाई, चार्जर मसँग छ भनिदिनु दाइ। झन् कानमा हेडफोन लगाएको थियो र म यहाँ ढुक्क भयो घरमा। नत्र चार्जर मसँग छ भनिदिनु भयो दाइ यार, दाइ त्यस्तो कुरा नि गरिदिनु हुँदो रहेछ यार बेला बेलामा।
ठिक कुरा भन्नुभयो हो नि त मसँग।
शशाङ्क सरको चाहिँ चार्जर छैन भने है त्यो केटीले।
होइन यस्तो हो, अब चार्जर अब
होइन, शशाङ्क भाइसँग छ चार्जर भन्नुभएको हो क्या दाइले? तपाईँ कस्तो कुरा नबुझ्नुभएको हो?
शशाङ्क सर भाग्नु अरे,
भागे त होइन, थिन त त्यही थियो, तर अब मेरो चार्जरले अलिकति नभ्याउला कि भनेर,
तपाईँको चार्जरले नभ्याउने
चार्ज अलिकति नउठाउला जस्तो लाग्यो कि।
बत्ती गएछ तपाईँको उसको।
त्यस्तो पनि होइन हजुर, त्यस्तो नभन्नु न, अहिले नै गाह्रो परिहाल्छ नि त्यस्तो भयो भने।
कति वर्ष हुनुभयो शशाङ्क सर?
म 29
ए अब ठिक्क बिहा गर्ने बेला भएछ त।
भयो। त्यही त, यहाँ अब प्लगै भेटाइआएन हजुर, चार्जर मात्र लिएर दौडिरहेको छु।
अब फेसबुकमा केटी माग्नु पर्यो।
ल त्यस्तो कोहीसँग केही छ भने यसो सम्पर्क गर्नु होला है साथीहरू।
दाइले त्यत्रो चान्स हिजो शशाङ्कजीलाई दिनुहुँदा पनि अब तपाईँ अब त्यसो भन्नुहुन्छ भने चाहिँ गाह्रो छ।
प्लग भेटाउनु भएन है।
डन्जीको नि बिहे भएको छैन नि डन्जी होइन? के भइसक्यो?
हजुर हजुर,
बिहे भयो हजुरको? अब डन्जी भएर नि फेरि भएको छैन चाहिँ नभन्नु होइन, भएको छैन भने चाहिँ भन्नु पर्यो।
छैन,
ल डन्जी सोचे सोचै हुनुभयो, के सोच्नु भयो?
त्यस्तो मुला भयो।
ल एउटा खोजिदिनु पर्यो शशाङ्क सर मलाई। अब तपाईँलाई त दाइले खोजिदिनु हुने भयो।
ल साथीहरू 360 भन्दा माथि नखाउँ है, 360 भन्दा माथि नखाउँ।
अब तपाईँको लागि अपर्च्युनिटी छ, हाम्रो लागि चाहिँ अब यस्तै छ है के अरे शशाङ्क सर।
हजुर हजुर आफैमा त्यो छ नि त क्यापेसिटी।
ए शशाङ्क सर, ठमेलतिर पाउँछ अरे नि त यहाँ यो फ्युज प्लग
हजुर हजुर।
प्लगहरू चाहिँ अलिक जतन गरेर राख्नु है तपाईँले।
भनेर लेखाएको ट्रेडरले लेखाए,
के पाउँछ अरे हजुर?
ठमेलतिर पाउँछ अरे प्लग।
ए त्यस्तो कुरा नगर्नु न साथीहरू यार, जहाँ पाइ त्यही छिराइँदैन नि त हजुर।
ए
चार्जिङ पोइन्टहरू यस्तो कुरा नगर्नु, बिग्रिया परेर सर्ट सर्किट भयो भने सकेन।
सर्किट।
डन्जी नानुजीलाई फोटो देखाइदिनु रे आफ्नो।
ल ल ल केही होला जस्तो छ है डन्जी। ल जस जस
रन्जीको केही हुन्छ।
अब यस्तो छ, हजुरहरूलाई अब म फोटो देखाउने नै छु कुनै दिन होइन।
कस्तो छ हजुर? यस्तो छ नभन्नु न, कस्तो छ भन्नुहुन्छ यहाँ साथीहरूले अहिले।
अब यहाँ ओरिजिनल फोटो भएकोलाई मात्र माथि तान्ने हो।
तर शशाङ्क सरको लागि चाहिँ हिजो लास्टै अपर्च्युनिटी राम्रो थियो है।
थियो छ पनि, कहाँ गएको अपर्च्युनिटी यहीँ त छ नि हजुर। मैले त त्यतातिरको अपर्च्युनिटी भन्दा नि यता जोशीको अपर्च्युनिटी ग्र्याब गर्दैछु है साथीहरू। ल 50मा आयो, ल ल साथीहरू है 50मा।
ल हजुरहरू मिठो गफ गर्दै गर्नुहोस्, म चाहिँ एकछिन बसेँ ल तल।
हस् हस् हस्।
हस्।
ल ल प्रश्न हुने साथीहरूले प्रश्न राख्नु होला है, म माथि लिन्छु ल। अनुपजीलाई पनि मैले एकछिन तल राखेँ।
पैसा चाहिँ हजुरको ब्याकग्राउन्डबाट अलिकति डिस्टर्ब आयो होला, मैले हजुरलाई म्युट गरिदिएँ एकैछिन। जय सियाराम पराजुलीजी, जय सियाराम।
जय सियाराम। शशाङ्कजी, के छ हालचाल आज?
एकदम ठिक छ, हजुरलाई कस्तो छ?
सब ठिक छ हौ, सब ठिक छ। आज जोशीमय हो।
मजाले हजुर, एकदम देखिरह त।
म पनि भर्खर अफिस आइपुगेँ हो, त्यही भएर।
ए अब जोशीमय थपेला जस्तो छ हजुर, अब एक्सटेन्ड होला जस्तो देखियो अब।
राम्रो कुरो हो नि। एक दिनको घटाइले के हुँदो रहेछ भन्ने कुरा हिजोका चिच्याउनेहरूलाई पनि बुझाउनु पर्ने छ के कुरो।
हो हो,
झन् राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा देखाउनु पर्यो नि त।
यस्तो छ कि यहाँ पेल्न झन् सजिलो छ नि हामीलाई, याद गर्नु भएको यो कुरा?
भन्नु त।
त्यही त, हामीलाई अरूमा पेल्नु भन्दा यहाँ पेल्न सस्तो परिरहेको कि।
त्यो त धेरै सस्तो छ नि हो। ल्याएर यहाँ 349मा बेच्न पनि आउँछन् यार, यस्ता छन् मान्छे।
यिनीहरूको के नाम राखिदिनु होला 10 किताको?
यिनीहरूलाई खरानी घसेर आफै लगाऊ भन्ने नि यो घरको जलाएर। त्यो बाहेक के विकल्प छ हो?
केही पनि छैन।
हेर्नु त 49 6मा आएका मान्छेहरू
यिनीहरूलाई चाहिँ डोजरको अगाडिको त्यो खन्ने भागमा चट्टा राखेर काठमाडौँ एक राउन्ड चक्रपथ घुमाउनुपर्छ यिनीहरूलाई।
त्यही गर्नु पर्ला जस्तो भयो, यो त साह्रै गर्नु थाल्यो यार।
त्यसले लाजैले हटायो क्या छैन त। हँसाउनुहुन्छ साथीहरूले, हँसाउनुहुन्छ।
दिपेन्द्र सरले अहिले सपोर्ट हटाइदिनु भयो भने 30मा आउँछन्, 330मा आउँछन् सेल गर्नु।
अँ मजाले आउँछ हो।
के मान्छे बौलाउँछन् हौ। त्यही भएर सेयर बजारमा पैसा चाहिँ राख्नुपर्ने रहेछ कि, चानस त कति आउने आउने
सही हो।
चाहिन्छ है, बजेट चाहिँ चाहिन्छ
आज प्रभात मक्ख हो अरे, मक्ख हुनु पर्यो नि त साथी हो।
हो। हल्ला गर्न आइहाल्नु भयो।
अहिले कसले झार्दैछ यार मलाई।
2 लाखमा गोली बन्द भएको। आमामा 70 छ त।
70सम्म सबै ड्राई।
ल यहाँ चान्स आइरहेछ है साथीहरू, यता पनि चान्स 60 भन्दा तल पाइया है जति पनि किता। हेरौँ है, हेरौँ है, हेरौँ, विचार गरौँ।
आज एडजी किन नबोले यार?
एडीलाई सन्चो छैन हिजो भने नि त।
एडजी बिरामी।
एडजी बिरामी छ।
ए कोब्राले डसो जस्तो छ हौ।
ए त्यो नभन्नु फेरि ब्यान्ड। ए त्यो वर्ड नउच्चारण नगरौँ, ब्यान्ड हुन्छ है फेरि।
ए सरी सरी सरी।
50मा 1 लाख किता राखिदिउँ ताकि जसलाई बेच्नु तल तल बेचोस्।
हुन्छ हुन्छ, राखिदिनु दाइ, जोशीमा राखिदिनु राखिदिनु।
दाइ राखिदिनु शुभ कामका लागि देरी किन?
गिर किन 50मा राखिदिनु, 1 लाख किता देखाइदिनु त ल।
नराखौँ दाइ नराखौँ, राखिदिइहाल्नु भएछ।
होइन, जसलाई बेच्नु छ तल तल देओस् नि सबैलाई।
ल 1 लाख किता छ है अझै होल्डिङ। ल साथी हो, अब को कोलाई डाउट छ हेरौँ है।
ल साथीहरू,
होल्डिङै छैन दाइको, होल्डिङै छैन भन्ने साथीहरूको लागि दाइले देखाइदिनु भएको रहेछ।
अहिले यस्तो 1 लाखले त अहिले पोर्ट भरिन्छ 5वटै। के कुरा गरे?
यो एउटा हिजो सबै बेच्यो भन्नेलाई पनि नमुना भयो फेरि।
ल यो अझै हालिदिउँ।
अझै छ, अझै अझै हालिदिने अरे ल।
होल्डिङ छ छैन हेर्न पायो, देखाइदिनु सर सबैलाई।
ए 1,50,060। 60।
यो भन्दा नराखौँ है दाइ, पुग्यो अब।
योभन्दा त अट्दैन होला यार पोर्टमै।
जे भए नि 37 लाखसम्म त अटिहाल्छ नि।
साथीहरूको आँखा खुल्यो जस्तो लाग्छ है यति देखेर चाहिँ मलाई।
आँखा खुल्यो खुल्यो।
साथीहरूको आँखा खुलिसक्यो नि शशाङ्क, जोशी जस्तो लो क्याप स्टक छ अनि खोलिहाल्छ नि अब आँखा।
अब अहिले पनि आँखा खुलेन भने कहिले खुल्छ?
त्यही त, बियरमा आदि भएपछि होला नि त खोल्ने कोही कोहीको।
जोशीमा ट्रेडिङ गर्ने साथीहरूलाई चाहिँ।